नमस्ते, फेरि पनि उपस्थित भएँ तपाईहरुकै माझमा अत्यन्तै जानकारीमूलक भिडियो लिएर। साथीहरू, अघिल्लो भिडियोहरू साह्रै धेरै रुचाइदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि म अति कृतज्ञ छु, कृतकृत्य छु, त्यसको लागि साधुवाद नमन अर्पण गर्छु। दक्षिणा स्वरूप यो भिडियो हेरिसकेपछि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने प्लिज नबिर्सनुहोला। र यो भिडियो, आजको भिडियो भने हजुरहरूको लागि अत्यन्तै जरुरी भिडियो छ, अत्यन्तै काम लाग्ने भिडियो छ। कृपया अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। आजको विषयवस्तुमा ढिलो नगरिकन प्रवेश गर्छु। आजको विषयवस्तु, हामी सबैजना विवाह गर्ने प्राणी हौँ, समाजमा बस्ने प्राणी हौँ, परिवारमा बस्ने प्राणी हौँ, परिवार बनाउने प्राणी हौँ, हैन? त तपाईहरूले बच्चा जन्माउनुहुन्छ, विवाह गर्नुहुन्छ, हामी बच्चा जन्माउँछौँ, छोराछोरी जन्माउँछौँ, सबैको इच्छा हुन्छ बच्चा जन्माउने। तर कसैको पनि इच्छा यो हुँदैन कि मेरो बच्चा अपाङ्ग होस्, मेरो बच्चा कमजोर होस्, मेरो बच्चा रोगी होस्, मेरो बच्चा अल्पायु होस्, मेरो बच्चा नराम्रो होस् भनेर कसैले पनि चिताउँदैन। तर कतिपयको त्यो भइदिन्छ, हैन? कतिपयको न त्यो भइदिन्छ। त यस्तो अवस्थामा हजुरहरूले के विचार गर्नु पर्यो? जस्तै अब यहाँनिर म धेरै कुरा खोल्न चाहदिनँ। यस्ता धेरैजना डाक्टरहरू जो अध्यात्ममा विश्वास गर्नुहुन्छ, कतिपयले विशेष विशेष अपरेसनको दिन फोन गर्नुहुन्छ र कति बजी साइड छ गुरु भनेर उहाँ डाक्टरहरूले नि सोध्नुहुन्छ। त म उहाँहरूलाई यो टाइम यस्तो छ, यो टाइम चाहिँ नि मुख योग छ, नेत्रहीन योग छ, हैन, जड एवं सदन्त योग छ, अधिकाङ्ग योग छ, वामन एवं कुब्ज योग छ, अथवा अनेक प्रकारका समस्याहरू छन्, कुब्ज योग छ, इत्यादि योगहरू छन्। यो बच्चामा यति बेला जन्मेको बच्चा अपाङ्ग हुन्छ, लुलो लङ्गडो हुन्छ, बोल्न नसक्ने हुन्छ, शिर काटिएको हुन्छ, जिब्रो काटिएको हुन्छ, एबिसिडी धेरै कुराहरू हुन्छन्। अब त्यो अवस्थामा तपाईहरूले गुरुहरूबाट सरसल्लाह लिनुभयो भने, है, आवश्यक लाग्यो भने, जबरजस्ती छैन, हजुरहरूको इच्छाको कुरा हो, हैन। हेरौँ न त एकचोटि कुन साइट शुभ छ, कुन टाइममा चाहिँ बच्चा जन्माउँदा उत्तम हुन्छ भनेर हजुरहरूले हेर्नको लागि चाहिँ, हेराउनको लागि चाहिँ, देखाउनको लागि चाहिँ हजुरले भनौँ न गुरुहरूको सहारा लिनुहुन्छ। त्यो अवस्थामा म हजुरहरूलाई केही त्यो तपाईँहरू आफैले घरमा हेर्न सक्नुहुन्छ, हैन। अहिले त मोबाइलमा जताततै हाम्रो पात्रो जस्तो एपहरू छन् जसले कुण्डली, डेट अफ बर्थ हाल्दाखेरि कुण्डली निकालिदिन्छ। अब हजुर आफैले त्यहाँनिर बच्चा जन्मिने डेट र टाइम हालिदिनुहोस्, डाक्टरले दिएको टाइम, त्यो टाइमको कुण्डली निकालेर हेर्नुहोस्, हैन। हेर्दाखेरि अब के छ त भन्दाखेरि तपाईँको चाहिँ नि यदि सम्पूर्ण विषयलाई म जोड्दैछु। यदि तपाईँको बच्चा अन्धो जन्मिनेवाला छ भने, तपाईँको बच्चा अन्धो जन्मिनेवाला छ भने, हैन, सिंह लग्नको बच्चा, रवि र सूर्य र चन्द्रमा एकै ठाउँमा बसेको, त्यसमा शनि र मङ्गलको दृष्टि छ, हैन, त्यो बच्चा जन्मिने बित्तिकै अन्धो भएर जन्मिन्छ। फेरि पनि ध्यान दिएर सुन्नुहोला है। त्यही रवि र चन्द्रमालाई मङ्गल र बुधले दृष्टि दिएको छ भने आँखामा फुलो परेको बच्चा जन्मिने प्रबल सम्भावना हुन्छ। फेरि पनि भन्दैछु, सिंह लग्नको बच्चा जहाँ सूर्य र चन्द्रमा बसेका छन्, सिंह लग्नको बच्चा सूर्य र चन्द्रमा बसेका छन्, त्यो सूर्य र चन्द्रमालाई शनि अनि मङ्गलले दृष्टि दिएको छ अथवा शनि मङ्गल पनि सँगै बसेको छ, त्यो अवस्थामा के हुन्छ त? त्यो बच्चा अन्धो भएर जन्मिन्छ। अब तपाईहरुले गुरुहरूबाट सल्लाह लिनुहोस् अन्धो बच्चा नजन्माउनको लागि, हैन। विश्वास लाग्दैन भने ट्राई गरेर हेर्नुहोस्, त्यसपछि न थाहा हुन्छ। त्यसै गरेर मुख योग, एउटा मुख योगको अवस्था निर्माण गरिदिन्छ। एउटा कुनै पाप ग्रह तपाईको राशिसँग आएर बसेको होस्, जस्तै तपाई तुला राशिको हुनुभयो, तुला राशिमा आएर राहु बसिदिएको होस् अथवा केतु बसिदिएको होस्, हैन। त्यसै गरेर वृष राशिमा चन्द्रमा उच्च छन्, हैन, त्यसमा मङ्गल अनि शनिको दृष्टि छ अनि सूर्यको दृष्टि छ भने त्यो बच्चालाई बोल्नेमा समस्या हुन्छ, तपाईको बच्चा बोल्दैन। अब अहिलेको अवस्थामा अटिजम भनिन्छ, एकोरिने, हैन, आफ्नो कुरा खोल्न सक्दैन, त्यस्तो अवस्थामा त्यो बच्चा अटिजमको बच्चा जन्मिन्छ, हैन। र केही समयपछि बोल्न चाहिँ बोल्छ, तर धेरै ढिलो बोल्ने अवस्थामा हुन्छ है। त्यसै गरेर तपाईको बच्चा अत्यन्तै मूर्ख, बाबुआमालाई पनि नमान्ने, पछि गएर बाबुआमालाई नै कुटपिट गर्ने, दुःख दिने यदि बच्चा तपाईको जन्मिँदैछ भने त्यो त्यो कस्तो बच्चा कसरी जन्मिन्छ त भन्ने विषयलाई ध्यान दिनु होला है। यसमा जड एवं सदन्त योग मानिन्छ। तपाईको बच्चा जड जन्मिँदैछ, मूर्ख जन्मिँदैछ, जसले बाबाआमालाई कुट्छ पिट्छ, पछि गएर घर परिवार तहस नहस गरिदिन्छ भने त्यो अवस्थामा यदि समस्त पाप ग्रह आफ्नो राशिसँग आएर बसेको होस् है, पाप ग्रह चाहिँ आफ्नो राशिसँग राहु आएर बसेको होस्, शनि आएर बसेको होस् हैन, मङ्गल आएर बसेको होस् आफ्नो राशिमा, जस्तै तपाईँ मेष राशिको हुनुभयो, मेष राशिमा आएर यसरी बसिदिएको होस् हैन, अनि चन्द्रमा एवं शुभ ग्रहको दृष्टि त्यो अवस्थामा त्यहाँ ग्रहलाई छैन भने त्यो के हुन्छ? त्यो अति मूर्ख बच्चा हुन्छ। तपाईहरुलाई पछि गएर दुःख दिन्छ, त्यसले धन सम्पत्ति पनि सिद्ध्याइदिन्छ, आर्थिक पनि क्षति गरिदिन्छ, ठुलो हानि तपाईलाई गरिदिन्छ हैन। त्यसै गरेर यदि शनि र मङ्गल बुधको नवम स्थानमा गएर बसेको, नौ दृष्टि परोस् बुधको हैन, के के अरे शनि र मङ्गललाई बुधको नवौं दृष्टि परेको छ भने हैन, त्यस्तो बच्चा दाँतसहित जन्मिन्छ। जन्मिँदाखेरि त्यो बच्चाको दाँत हुन्छ, तर त्यो अति अशुभ मानिन्छ है। त्यसै गरेर चाहिँ नि अब यहाँ चाहिँ अधिक अङ्ग भनिन्छ। अधिक अङ्ग जस्तै 11वटा औँला या दुईटा भन्दा बढी हात या शरीरको अङ्गमा चाहिँ अङ्ग वृद्धिको अवस्था छ। यदि लग्नबाट नवौं र पाँचौं स्थानमा बुध छ अनि अरू सबै ग्रह निर्बल छ भने त्यस्तो बच्चा दुईटा मुख भएको, चारवटा हात भएको, चारवटा खुट्टा भएको या शरीरमा औँलाहरू फरक फरक भएको या अङ्ग वृद्धि भएको बच्चाहरू जन्मिने सम्भावना प्रबल हुन्छ। त्यो कारणले अङ्ग वृद्धि नहोस् भन्ने लाग्छ भने गुरुहरूबाट जन्मिने तिथि हाल्ने बित्तिकै यो छ छैन थाहा भइहाल्छ तपाईँको, त्यसपछि बच्चाको प्लानिङ गर्ने। त्यसै गरेर तपाईँको चाहिँ नि मकर राशिको नवौं, यदि तपाईँको कुण्डलीमा मकर राशि कहाँ बसेको छ त्यसको नवौं भावमा हैन सूर्य चन्द्र आएर बसेको छ अनि शनिको दृष्टि यदि त्यसलाई परेको छ भने त्यस्तो बच्चा बौना हुन्छ। बौना भनेको सानो, त्यस्तो बच्चा कमजोर हुन्छ, त्यस्तो बच्चा अत्यन्तै चाहिँ नि रोगी हुन्छ। यदि कर्कट लग्नमा चन्द्रमा छ, उसलाई मङ्गल अनि शनिले दृष्टि दिएको छ भने हैन ऊ जन्मिँदैखेरि गर्भमै के हुन्छ, कुब्जो भएर जन्मिन्छ है। त्यसै गरेर साथीहरू अब यदि कुनै बच्चा पङ्गु जन्मिँदैछ, पङ्गु हैन, पङ्गु भनेको बुझ्नुहुन्छ होला, मीन लग्न होस्, त्यसमा मङ्गल आएर बसे होस्, शनि अनि चन्द्रमाको दृष्टि होस्, त्यस्तो अवस्थामा गर्भको बच्चा पङ्गु भएर जन्मिन्छ। त्यो भएर हेराउनुहोस् कुण्डली, त्यो भएर देखाउनुहोस् गुरुहरूलाई पङ्गु बच्चा नजन्माउनको लागि हैन। यदि मैले अघि भनेको अवस्थामा जस्तै मीन लग्न छ, त्यसमा लग्नमा मङ्गल आएर बसेको छ, शनि र चन्द्रमाको दृष्टि छ भने त्यो अवस्थामा पङ्गु त बच्चा जन्मिने भयो, तर शुभ ग्रहको दृष्टि पनि त्यसलाई परेको छ भने चाहिँ नि केही हदसम्म कन्ट्रोल भने पक्कै पनि हुन्छ। अब कतिपय बच्चाहरू हातखुट्टै नभएको बच्चाहरू जन्मिन्छन् हैन, हातखुट्टा अथवा भनौँ अङ्गहीन भएका बच्चाहरू जन्मिन्छन्, अपाङ्ग बच्चा जन्मिन्छन्, कसैको शिरै नभएको बच्चा जन्मिन्छन्, कोही हातको औँला, खुट्टाको औँला, पाउको औँलै नभएको बच्चाहरू जन्मिन्छन्। यदि पञ्चम भावमा द्रेष्काण मङ्गल बसेका छन्, यदि पञ्चम भावमा द्रेष्काण मङ्गल बसेका छन् अनि शनि, चन्द्रमा र सूर्यले दृष्टि दिएको छ भने त्यस्तो बच्चा जन्मिँदाखेरि हात बिनाको जन्मिन्छ अथवा हातका औँलाहरू नभएको अथवा हातमा समस्या भएको अपाङ्ग बच्चा जन्मिन्छ। त्यसै गरेर यदि नवौं भावमा द्रेष्काण मङ्गलले युक्त हैन, अरू कुनै पनि ग्रहको दृष्टि छैन, राहुको प्रभाव पूर्ण रूपमा छ भने त्यस्तो बच्चा खुट्टा नभएको, पाउ नभएको या लङ्गडो बच्चा जन्मिन्छ। यदि लग्नस्थ लग्नमा बसेको मङ्गल, विशेष गरेर मङ्गल अनि सूर्य अनि शनि अनि चन्द्रमाले युक्त बनेको छ, दृष्टि दिएको छ अथवा चाहिँ नि भनौँ यिनीहरूले प्रभाव पारेको छ भनेदेखि यस्ता बच्चाहरू बिना मस्तकको है, अथवा यिनीहरू विशेष गरेर लाटो, बोल्न नसक्ने अथवा सोच्न नसक्ने लाटो बच्चा जन्मिने प्रबल सम्भावना हुन्छ।
त्यो कारणले गर्दाखेरि विशेष गरेर तपाईहरुले विचार पुर्याउनु होला बच्चा जन्माउने बेलामा। त्यसै गरेर यदि तपाईहरु अब कहाँ बच्चा जन्माउने भनेर विचार गर्नुहुन्छ भने आजभोलि त अब हस्पिटलमै हुन्छ हैन, हस्पिटलमै जन्मिन्छ। तर तपाईले यदि बच्चा जन्माउन चाहनुहुन्छ भने हस्पिटलमा पनि कस्तो ठाउँ रोज्ने त भन्दाखेरि तपाईको घरबाट लग्न शुद्धि गरेर है, तपाईको घरबाट दक्षिण दिशामा रहेको कुनै पनि सुतिका गृहमा, हस्पिटल होस् या कुनै पनि क्षेत्रमा होस्, दक्षिण दिशामा रहेको हो, त्यसमध्येमा पनि तपाईले चाहिँ नि पूर्व उत्तरपट्टिको कोठा लिएर अथवा कमरा लिएर, रुम लिएर त्यस्तो अवस्थामा तपाईहरुले बच्चा जन्माउनु भयो भने त्यो बच्चा वास्तुको दोषबाट रहित हुन्छ। त्यस्तो बच्चाहरू वास्तु दोषबाट रहित हुन्छ, त्यस्तो बच्चा जन्माउन शुभ हुन्छ है त। साथीहरू, यो थियो बच्चा जन्माउने विषयमा तपाईहरुलाई मैले दिएको सम्पूर्ण कुरा त म यहाँबाट भन्न सक्दिनँ, हजुरहरूले आएरै हेराउनु पर्ने हुन्छ। नम्बर दिएको छु तल, देखाउने मन हुँदामा हजुरहरू फोन गरेर एपोइन्टमेन्ट लिएर आउन सक्नुहुन्छ, त्यसको लागि स्वागत छ। र साथीहरू, भिडियो कस्तो लाग्यो त कृपया कमेन्ट बक्समा लेख्न नबिर्सनुस् र तपाईहरुको जिज्ञासा के छ, तपाईहरुलाई के विषयमा जान्न मन लागेको छ कमेन्ट बक्समा लेख्न नबिर्सनुस्। अघिल्लो भिडियो तपाईहरुको रोजाइको बनाउने छु। तबसम्मको लागि फेरि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई सेयर गरी सहयोग गरिदिन अनुरोध गर्दै बिदा हुने अनुमति चाहन्छु। नमस्ते, शुभ समय, जय शिवशंकर शम्भो।